आजको डिजिटल युगमा हाम्रो हरेक जानकारीहरू ट्र्याक हुने गर्दछन्। हामी के गर्दैछौँ, कता जाँदैछौँ, कस्तो गतिविधिहरू गरिरहेका छौँ, सबै कुरा चाहिँ गुगल, युट्युब, फेसबुक जस्ता सोसियल मिडिया साइट्सहरूले चाहिँ ट्र्याक गर्ने गर्दछन्। यो इन्फर्मेसनहरू चाहिँ किन ट्र्याक गरिन्छ भन्ने तपाईँलाई लाग्छ भने यो इन्फर्मेसनहरूको सबै कलेक्ट गरेर चाहिँ तपाईँ केन्द्रित विज्ञापनहरू जारी गर्नका लागि चाहिँ कम्पनीहरूले सबै इन्फर्मेसन ट्र्याक गर्ने गर्दछ। त्यसले गर्दाखेरि चाहिँ अब हामीले ससाना कुराहरू के खाँदैछौँ, के कुरा हामीलाई मनपर्छ, कुन कुरा हामीलाई किन्न मन लागिरहेको छ, यो सबै डेटाहरू चाहिँ सङ्कलन भइरहेको हुन्छ र रेकर्ड भइरहेको हुन्छ। सो that तपाईँलाई चाहिँ तपाईँकै केन्द्रित भएर, तपाईँ फोकस्ड भएर चाहिँ तपाईँ जस्तो इन्फर्मेसनहरू त्यहाँनिर कलेक्ट गरियोस् र त्यो अनुसारको चाहिँ विज्ञापन क्रिएट गर्नको लागि चाहिँ कम्पनीहरूले क्रिएट गर्ने गर्दछन् यस्तो खालको गतिविधि। अब तपाईँलाई लाग्न सक्छ कि म त कतै पनि सुरक्षित भएन, मेरो त सबै डेटाहरू कसैले कसैले रेकर्ड गरिरहेको रहेछ भनेर। तर एउटा यस्तो तरिका छ जसले गर्दाखेरि चाहिँ तपाईँको डिजिटल फुटप्रिन्ट चाहिँ जहाँ जहाँ तपाईँ जानुभएको छ तपाईँले इन्टरनेटबाट सबै मेटाउन सक्नुहुनेछ। कम्पनीहरूले तपाईँको डेटा बिक्री गर्न वा अन्य कुनै कारणले गर्दाखेरि पनि रेकर्ड गर्ने गर्दछन्। त्यही कारणले चाहिँ आफ्नो डेटा प्राइभेसी मेन्टेन गर्नको लागि चाहिँ तपाईँले केही यस्ता टिप्सहरू छन् जसलाई चाहिँ फलो गर्नुभयो भने तपाईँको चाहिँ डेटा सेफ हुन सक्छ। नमस्कार, आज हामी केही 5वटा यस्तो तरिकाहरू सिक्न गइरहेका छौँ जसले गर्दाखेरि चाहिँ तपाईँले डिजिटल वर्ल्डबाट चाहिँ आफ्नो फुटप्रिन्ट चाहिँ कम्प्लिटली मेटाउन सक्नुहुनेछ। सो ढिला नगरी अब भिडियोतर्फ प्रवेश गरौँ। सबैभन्दा सुरुवातमा गुगल प्रविधिबाट सुरु गरौँ। अब गुगलको कुरा गर्नु पर्दाखेरि चाहिँ अरू ठाउँभन्दा चाहिँ यसमा डेटा म्यानेज गर्नलाई एकदमै सजिलो छ। इन्टरनेटमा तपाईँ जहाँ जानुभयो, के के कुराहरू गर्नुभयो भने सबै कुरा मेटाउन मिल्छ भने चाहिँ अलिकति सम्भव नहुन सक्छ। तर गुगलले केही यस्ता सेटिङ्सहरू दिएको छ जस कारणले गर्दाखेरि चाहिँ तपाईँले इजिली आफ्नो डेटा म्यानेज गर्न सक्नुहुनेछ। यसका लागि तपाईँले गुगल अकाउन्टको एक्टिभिटी सेक्सनमा जानुपर्ने हुन्छ। त्यसपछि त्यहाँ गएर यहाँ तपाईँको सर्च इतिहास भनेर नक्साको मार्ग र युट्युब भिडियोहरूको सूची देखिन्छ। त्यसमा गएर तपाईँले गतिविधि मेटाउने विकल्प मार्फत सर्वकालीन गतिविधि मेट्न सकिन्छ। यसरी तपाईँले एकदमै सिम्पल स्टेप्सहरूबाट चाहिँ गुगलमा रहेको आफ्नो डेटा, सेभ भएको डेटाहरू एकदमै इजिली म्यानेज गर्न सक्नुहुनेछ। दोस्रो तरिका हुन्छ नयाँ डेटा सङ्कलनलाई रोक्ने। अब तपाईँले चाहिँ यो फर्स्ट स्टेपमा चाहिँ गुगलबाट डेटा कन्ट्रोल गरिसक्नु भएपछि चाहिँ अब अरू डेटा पनि कन्ट्रोल नहोस् अथवा सेभ नहोस् भन्ने चाहनुहुन्छ भने चाहिँ तपाईँले अब फर्दर डेटा कन्ट्रोल गर्नुपर्ने हुन्छ। यसका लागि तपाईँले गतिविधि नियन्त्रणमा गई वेब तथा एपको गतिविधि, स्थान इतिहास र युट्युब इतिहास जस्ता सेटिङ बन्द गर्नुहोस्। यसले भविष्यमा तपाईँको स्थान र सर्च जानकारीहरू चाहिँ सेभ हुनबाट रोक्ने गर्दछ। त्यही कारणले चाहिँ यो सिम्पल स्टेप्सबाट चाहिँ अब फर्दर कुनै नयाँ इन्फर्मेसनहरू सेभ नहोस् भनेर पनि तपाईँले काम गर्न सक्नुहुनेछ। तेस्रो तरिका भनेको चाहिँ ट्र्याकिङ कम्प्लिटली चाहिँ तपाईँले बन्द गर्नुपर्ने हुन्छ। तपाईँले गुगल अकाउन्टको डेटा र गोपनीयता सेक्सनमा गएर चाहिँ त्यहाँनिर कम्प्लिटली डेटा कन्ट्रोल अथवा तपाईँको डेटा ट्र्याक गर्नको लागि चाहिँ बन्द गर्न सक्नुहुनेछ। त्यसका लागि तपाईँले डेटा र गोपनीयता सेक्सनमा गएर ट्र्याकिङ सम्बन्धी सबै सेटिङ बन्द गर्नुहोस्। यसले विभिन्न उपकरणमा तपाईँको चाहिँ डेटा ट्र्याकिङ भइरहेको, कुनै पनि डेटा इन्फर्मेसन सेभ भइरहेको कुरालाई चाहिँ बन्द गर्नलाई हेल्प गर्छ र तपाईँको फर्दर इन्फर्मेसन कम्पनीहरूले सेभ पनि गर्न पाउँदैनन्। अर्को चौथो तरिका भनेको चाहिँ डेटा चाहिँ तपाईँले अटोमेटिक रूपमा चाहिँ सेभ नहुने बनाउन सक्नुहुन्छ। हरेकचोटि चाहिँ यसरी म्यानुअली डिलिट गर्नको लागि हामीलाई याद पनि नहुन सक्छ र झन्झटिलो पनि हुनसक्छ। तपाईँले यसमा चाहिँ डेटा मेटाउन चाहनुहुन्छ भने 3, 18 वा 36 महिनासम्मको चाहिँ तपाईँले डेटा अप्सन सेलेक्ट गरेर चाहिँ त्यहाँनिर डेटा सेभ अप्सनलाई चाहिँ कन्ट्रोल गर्न सक्नुहुनेछ। त्यही कारणले गर्दाखेरि तपाईँको 3 मन्थ्स, 18 मन्थ्स र 36 मन्थ्सको चाहिँ ओभरअल डेटा यतिसम्मको लागि चाहिँ सेभ नगर्न भनेर चाहिँ अटोमेटिकली तपाईँले यो अप्सनलाई चाहिँ सुचारू राख्नुभयो भने यति समयको लागि चाहिँ तपाईँको डेटा सेभ हुँदैन र तपाईँको चाहिँ ओभरअल डेटा प्रोटेक्सनको लागि पनि यसले हेल्प गर्ने भयो। पाँचौँ तरिका भनेको कनेक्सन सुरक्षित गर्ने हो। कनेक्सन सुरक्षित गर्नको लागि चाहिँ तपाईँले आफ्नै प्राइभेट निजी नेटवर्कहरू प्रयोग गर्नुभयो भने पनि धेरै डेटा इन्फर्मेसनहरू लिक हुँदैन। त्यो जस्तै तपाईँले अरू एकदम सेफ खालको ब्राउजरहरू जस्तो टोर ब्राउजर भयो, त्यस्तै गरेर डकडकगो ब्राउजर भयो, क्रोम ब्राउजर पनि एकदम सेफ नै छ। यो ब्राउजरहरू प्रयोग गर्नुभयो भने पनि तपाईँको इन्फर्मेसनहरू चाहिँ केही हदसम्म चाहिँ लिक नहुनलाई अथवा सेभ नहुनलाई चाहिँ मद्दत गर्ने गर्दछ। यो सँगसँगै तपाईँले समय समयमा चाहिँ आफ्नो पासवर्ड परिवर्तन गरिराख्नु भयो भने पनि त्यसले गर्दाखेरि पनि तपाईँको कसैले चाहिँ पासवर्ड गेस गरेर इन्फर्मेसन सेभ गर्न नसक्ने अथवा अरू पनि कुनै तपाईँको डेटा लिक हुने जस्तो समस्याबाट बच्न सक्नुहुनेछ। सो आज हामीले यो पाँचवटा तरिकाहरूको छलफल गऱ्यौँ, जसबाट चाहिँ तपाईँले आफ्नो डिजिटल फुटप्रिन्टलाई चाहिँ मेटाउनलाई एकदमै सजिलो तरिकाले चाहिँ मेटाउन सक्नुहुनेछ र कम्पनीहरूले चाहिँ तपाईँलाई एकदमै लक्षित गरेर जुन विज्ञापनहरू दिने गर्दथे, त्यसबाट पनि तपाईँ जोगिन सक्नुहुनेछ। किनभने कतिपय समय हामीलाई लाग्छ नि, हामी केही कुरा गर्दै थियौँ, आज कुनै क्याफेमा गयौँ, केही कुरा खायौँ, यो चाहिँ मलाई मनपर्छ भनेर तपाईँ जस्ट साथीसँग कुरा गर्दाखेरि पनि त्यही केन्द्रित एडहरू आउन थाल्छन्, होइन? सो यस्तो खालको इन्फर्मेसन कसरी ट्र्याक भइरहेको छ त भन्नबाट बच्नको लागि चाहिँ यो पाँचवटा तरिकाहरू चाहिँ प्रयोग गरेर हेर्नुहोला। कस्तो लाग्यो भनेर चाहिँ हामीलाई यो भिडियोको कमेन्टमा फिडब्याक पनि दिनुहोला। आजको भिडियोको लागि यति नै। हामी पुनः पनि यस्तो जानकारीमूलक भिडियोहरू लिएर आउने नै छौँ। आजको लागि बिदा माग्छौँ। धन्यवाद।